दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। त्यहीँ पुग्छु जहाँ आवश्यक छ, त्यही विषयलाई उठाउँछु जो विषय जल्दो बल्दो छ र त्यही एक्सन गर्छौँ जसले हामी बोल्छौँ त सम्बन्धित व्यक्ति, संस्था र टिमको ध्यानै केन्द्रित होस् र ज्यानै सिरिङ्ग होस्। अर्घाखाँची जिल्लाको मात्रै नभएर नेपालको महत्त्वपूर्ण पर्यटकीय क्षेत्र मानिने सुपादेउरालीमा हेर्ने हो भने अस्त व्यस्त छ। सबैले वा क्या ठिक छ भनेर चाहिँ बाहिरबाट आउँछ, झापाबाट आउँछ, कञ्चनपुरबाट आउँछ अथवा दाङबाट आउँछ, पोखराबाट आउँछ। तर यहाँ आउँदै गर्दा मन्दिरको अगाडि अस्तव्यस्त भिड छ, ठुला ठुला गाडीहरू हिँडिराखेको छ, तर सुरक्षात्मक व्यवस्था हेर्ने हो भने पनि अत्यन्तै कमजोर छ।
भ्याइए छैन होला के?
वास्तवमै खाँचीकोट वासी हुनुहुन्छ डिआरजी सुमन फ्यान्स क्लबका अध्यक्ष चिरण खड्का हुनुहुन्छ। तपाईँ विदेशतिर पनि बस्नु भएको, विदेशको ट्राफिक सिस्टममा तपाईँलाई धेरै कुरा थाहा छ, यो तपाईँकै वडा पनि हो।
हजुर,
अनि यो सुपादेउराली मन्दिरमा सबै व्यवस्थापन जति हुनुपर्ने त्यति भएको जस्तो लाग्यो।
त्यति। सर्वप्रथम त नमस्कार, म चिरण खड्का, डिआरजी फ्यान्स क्लबको अध्यक्ष, यहाँको स्थानीयवासी पनि परियो, मेरो घर किटेनी धरमपानी। जस्तै म विदेशमा भने जस्तै नेपालमा त त्यति हुँदैन, तर पनि यहाँ अलिकति अव्यवस्थित रूपमा गाडीहरू पार्किङ छैन होइन, व्यवस्थित रूपमा पार्किङ छैन। जस्तै यहाँ ट्राफिक पुलिसहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति यो भिडलाई अनियन्त्रित रूपमा छोडिदिनु भएको छ, नियन्त्रण गर्न पाउनु भएको छैन। यसको चाहिँ अलिकति व्यवस्थित रूपमा फोटो खिचाउने ठाउँहरू यहाँको पर्यटकीय हिसाबले अलिकति व्यवस्थित रूपमा फोटो खिच्ने एक ठाउँ भयो भने अलिकति त्यसलाई चाहिँ अलिकति अलगसित ठाउँमा राखियो भने अलिकति यो भिडभाड अलिक कम हुन्थ्यो होला। गाडी आवत जावतमा चाहिँ अलिकति दुर्घटना हुन सक्ने सम्भावना धेरै छ, त्यो चाहिँ कम हुन्छ होला।
जस्तो यो ठाउँमा नेपालका चर्चित नेताहरू, चाहे त्यो नेपाली कङ्ग्रेसको पूर्व सचेतकहरू अथवा सांसद पुष्पा भूषण अथवा पूर्व मन्त्री उप प्रधानमन्त्री टोपबहादुर रायमाझी जसलाई विकास केन्द्रको रूपमा लिइन्छ, चण्डीखर्क जिल्लाको सदरमुकाम यता अनि नेपालकै ठुलो नगरपालिका श्रीनगर नगरपालिका प्रदेश नम्बर 5 को राजधानी सहर रहेको लुम्बिनीको राजधानी जुन दाङ, यसै श्रीनगर नगरपालिकाको दुईवटा वडालाई जोडेर गएको छ।
हजुर हजुर,
के विकास त्यसरी भएकै पाउनु भएको छ कि त्यो भाषण मात्रै रहेछ? ठ्याक्कै जस्ता
यहाँ चाहिँ विकासभन्दा पनि भाषणबाजी अलि धेरै र यहाँको चाहिँ यथार्थ जो जमिनी रूपमा जो हुन्छ नि, जो जमिन बाटैबाट चाहिँ त्यति विकास चाहिँ भएको देखिँदैन है हामीले हेर्दाखेरि। तर यहाँ चाहिँ भाषणहरू धेरै हुन्छन्, जस्तै यहाँका वडा अध्यक्षज्यू, जस्तै यहाँको मेयर साहेबहरू हुनुहुन्छ, जस्तै यहाँका सांसद टोपबहादुर रायमाझी जस्ता सांसदहरू पनि हुनुहुन्छ यहाँ। तिनी उहाँ सांसदहरूले अलिकति जोड दिएर यहाँको व्यवस्थापनलाई पर्यटकीय क्षेत्र सुपादेउराली जस्तै वर्षौँ दैनिकी रूपमा यहाँ वृद्धि भइरहेको छ दर्शकहरू। त्यसो गर्दा अलिकति यो व्यवस्थापन भयो भने, अलिकति यसलाई व्यवस्थित गर्न सकियो भने अझै हाम्रो पर्यटकीय स्थल अझै चाहिँ अझै अव्यवस्थित हुँदै जाँदै थियो भन्ने मेरो।
व्यवस्थित हुन्छ। दर्शकहरू, भनिन्छ विकासको मुख्य मेरुदण्ड सडक हो र नेपाललाई विश्वमा चिनाउने धरोहर मन्दिर हो, तर यहाँ सडक र मन्दिर ठाडो चुनौती बनेको छ। यहाँनिर चाहिँ यातायातका ठुला ठुला ट्रिपरहरू यहीँ चल्छ, यहीँबाट चाहिँ चुनुङ्गा, नरपानीबाट चाहिँ चुनुङ्गाको चाहिँ आवाजावत गर्ने हाइवे जुन ट्रिपरहरू चल्ने गर्छ, साना बच्चाहरूदेखि लिएर वृद्धहरूको चाहिँ पूजा गर्ने आस्थाको केन्द्र सुपादेउरालीमा जति हुनुपर्ने व्यवस्था त्यति भएको छैन। कसैलाई यो समाचार तितो लाग्न सक्छ, तर सत्य विषय त्यही हो जो हामीले उठाएका छौँ। सबैको ध्यान मात्र भाषण, मञ्च र चुनावमा मात्र केन्द्रित नभएर विकासको पूर्वाधार सबैले छर्लङ्ग देख्ने गरी हुनुपर्छ। एयरपोर्ट बनाउँदैमा जहाज आउने होइन, एयरपोर्ट सुरक्षित भएन भने दुर्घटना ठुलो हुन सक्छ। तसर्थ विकासको कामलाई जसरी जहाँबाट सुरु गर्छौँ सम्पन्न गर्न सक्दैनौँ भने सुरुवात नै गरौँ। नेपालकै सांस्कृतिक धरोहर मानिने सुपादेउरालीको व्यवस्थापनमा जति ध्यान पुग्नुपर्ने हो त्यति ध्यान पुगेको देखिँदैन र सम्बन्धित पक्षको ध्यान लगातार पुगोस्, हाम्रो फलोअप रहनेछ। लगातार वरिपरि हिँडेर व्यवस्थापन केही टिमसँग चाहिँ यो ठिक छ भन्ने पक्षमा हामी समाचार उठाउने पक्षमा छैनौँ। जो विषयवस्तु छ अबको रिपोर्टिङमा हेर्दै गर्दा यहाँबाट अगाडिको बाटो यस कन्डिसनमा चाहिँ देख्न नपरोस्।
यो बाटो हेर्दै गर्दा यो प्रकारको कन्डिसन देख्न नपरोस् र सुपादेउरालीमा कुनै पनि दुर्घटना गाडीले खिचेको भन्ने समाचार लेख्न नपरोस्। अर्घाखाँची.कमको लगातार रिपोर्ट जारी रहनेछ। अहिलेको रिपोर्टमा भने बिदा गर्छु। डिआरजी सुमन, अर्घाखाँची.कम, सुपादेउराली, अर्घाखाँची।